एकदम रमाइलो, हल्का रमाइलो। हामी धरानबाट।
बहिनी बिर्तामोड हाम्रो नजिकमा
आएको छ यतातिर।
साथीहरू स्वागत छ मेरो युट्युब च्यानल प्रकाश सिग्देलमा। र आज तपाईहरुलाई मैले आज नयाँ एउटा भिडियो लिएर आएको छु र नेपालको एकदमै पूर्वमा चर्चित चेप्टी, इलामको दानाबारी चेप्टीमा अवस्थित चेप्टी फन पार्कमा लिएर आएको छु। र मैले आज तपाईहरुलाई धेरै यहाँ के के छ, कस्तो छ तपाईहरुलाई देखाउने छु, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु हरियाली वरिपरि हरियाली ग्रिनमा म आफै इन्जोय गरिरहेको छु फ्यामिली। र तपाईहरु प्रेमिका हुनुहुन्छ या युगल जोडी हुनुहुन्छ या बुढाबुढी हुनुहुन्छ या टेन्सनबाट थकित हुनुहुन्छ या केही तपाईँ आफ्नो टाइम पास गर्न चाहनुहुन्छ र आनन्दले रमाउन चाहनुहुन्छ भने यो बेस्ट लोकेसन हुन सक्छ चेप्टी। चेप्टी आउनुहोस्, तपाईँहरूलाई म यो भित्रको सबै कुराहरू देखाउने छु, हेर्दै जानु होला।
ल साथीहरू, म चाहिँ अब दुर्गापुरदेखि उत्तरतर्फ रहेको पक्की रोड एकदम राम्रो रहेछ, त्यो बाटोबाट जाँदैछु। र तपाईँहरू या दुर्गापुर या बिर्तामोड या उता बुधबारे हुँदै शुक्रबारेसम्म पक्की रोड छ, त्यहाँदेखि चाहिँ कच्ची रोड रहेछ। कच्ची रोड चाहिँ एकदम अप्ठ्यारो रहेछ, तर हाम्रो ड्राइभरले एकदम आरामले ल्याइ पुर्याएर अहिले म काउन्टरमा आइपुगेको छु। र काउन्टरमा चाहिँ टिकटको प्राइस चाहिँ 5 वर्षदेखि माथिको सबैलाई 200 लाग्ने रहेछ। र मैले हाम्रो परिवार 4जनाको 200 रुपियाँ पे गरेर चाहिँ म टिकट लिँदैछु। यहाँ देख्न सक्नुहुन्छ। र मैले 4वटा टिकट लिएर म भित्र जाँदैछु र भित्र के के छ तपाईँहरूलाई म देखाउँछु। आउनुहोस् है त, मेरो साथमा रहनुहोला भिडियोमा है त।
कतिको रमाइलो भइरहेछ? रमाइलो भइरहेछ अरे। टिकटक बनाइरहेछन्।
टिकटक देख्न सक्नुहुन्छ यहाँ। शौचालय पनि रहेछ, छाताको बनाएको रहेछ। साना नानी बाबीहरू यसरी खेल्दैछन् यी। हेलो हाई, कतिको रमाइलो भइरहेछ, मजा आयो? बोल्दैन।
शङ्खसभाबाट आएको छ यतातिर।
शङ्खसभाबाट आएर हेर्नु त लु, यति लामो बाटो है, कतिको रमाइलो भइरहेछ?
रमाइलो छ।
रमाइलो छ। लामो यात्रा पो गर्नुभएछ त।
लामो यात्रै छ, ठिकै छ।
रमाइलो भइरहेछ,
एकदम रमाइलो, हल्का रमाइलो,
हल्का रमाइलो।
गर्मी पनि भएको छैन।
कुन ठाउँबाट आएको अरे?
हामी धरानबाट,
धरानबाट आउनुभएको रहेछ।
धरान सुनसरीबाट।
ओहो, धरान सुनसरीबाट पनि आउनुभएको रहेछ। रमाइलो छ चेप्टी। तपाईँले यहाँ देख्न सक्नुहुन्छ भ्यू टावरलाई। हरेक चेप्टीको कुना कुनाको भिडियोहरू मैले लिइरहेको छु। पक्कै पनि मेरो युट्युब च्यानल प्रकाश सिग्देलमा तपाईँले इन्जोय गर्नुहुनेछ। केही फरक पनि छ, फ्यामिलीहरू आउनु घुम्नलाई सही छ। यो चाहिँ टावर हो, चेप्टी टावर। चेप्टीको भ्यू टावरबाट यस्तो देखिन्छ तपाईँको यो चेप्टी घुम्ने ठाउँ। यतापट्टि माइखवाल खोलाको। यदि तपाईँहरू चेप्टी घुम्न आउनुभएको थिएन भने अवश्य पनि यो भिडियो तपाईँहरूलाई चेप्टी पुगे सरह नै फिल गराउनेछ। पक्कै पनि मैले चेप्टीको हरेक एरियाको मैले भिडियो खिच्ने प्रयास गरिरहेको छु, तपाईँहरूको सामान ल्याउने कोसिस गरिरहेको छु। बच्चाहरू यहाँ रमाइरहेका छन्, हेर्न सक्नुहुन्छ। तपाईँहरू कहाँबाट आउनुभएको? विराटनगरबाट। ला,
लामो यात्रा गर्नुभएको रहेछ। हेर्न सक्नुहुन्छ अघि साथीहरू धरानबाट आउनुभएको थियो, अहिले विराटनगरबाट पनि भेट्नुभयो, कोही सङ्खुवासभाबाट, धेरै टाढा टाढाबाट पनि आउनुभएको छ। टाइम पास हुन्छ, रमाइलो छ, हरियाली छ, वरिपरि पानी छ, खोला छ, घुम्ने ठाउँ छ, खेल्ने ठाउँ छ बालबच्चाको लागि, टिकटक बनाउनको लागि टिकटक बनाउने ठाउँ जताततै छातारा के के लगाइदिएको छ। ड्रेसको कहाँबाट घुम्न आउनुभएको तपाईँहरू?
हजुर, हामी
झापा, मोरङ, सुनसरी सबैतिरबाट हो। दिदी बहिनी हाम्रो दिदी बहिनी समूह, दिदी बहिनी समूह।
सबैतिर हो, दिदीबहिनी समूह हो, रमाइलो रहेछ। टिकटक बनाउँदै हुन्छ होइन?
हामी कालेबुङ वार्ड नम्बर 2बाट आएको हौँ। हामी दिदी बहिनी समूह। हाम्रो आज चेप्टी घुम्ने योजना आज असार मौसम असारको 8 गते
सफल भयो। कोही के अरे इलाम नगरपालिकाको पनि छ त हौ मान्छे त नि।
कति रमाइलो छ हेर्न सक्नुहुन्छ तपाईँले।
आज एकदम रमाइलो छ।
यहाँ सक्नुहुन्छ रमाइलो झरना पनि रहेछ, हेर्न सक्नुहुन्छ। म तपाईँहरूलाई हरेक क्षेत्रको यो चेप्टीको देखाउन चाहन्छु, कति रमाइलो झरना रहेछ। I love Chepti, yes we love you Chepti, I love Chepti रहेछ, यहाँ देख्न सक्नुहुन्छ। बुनुहरू कहाँबाट हो? कहाँबाट हो? यहीँको हो। रमाइलो भइरहेछ।
एकदम बनाउनु नि भ्लग गर्ने। ल
ल साथीहरू, मैले लगभग चेप्टीको भिडियो खिचिसकेको छु। तपाईँहरूलाई मेरो च्यानलमा तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ दुईजना भाइ बहिनीहरू पनि आएका छन्, राम्रो राम्रो भाइ बहिनीहरू। कहाँबाट हो बहिनी? बिर्तामोड, हाम्रो नजिक नजिकबाटै रहेछन्। बिर्तामोडबाट भाइ बहिनीहरू आएका रहेछन् घुम्नलाई, ल इन्जोय गरिरहेका छन् है। यो चाहिँ चेप्टी झरना अरे, हेर्न सक्नुहुन्छ तपाईँले, धेरै माथिबाट आएको छ, माथिबाट है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यताबाट रक गार्डन। यहाँ एकजना दाइ हलो बनाएर आउनुभएको छ। हलो हो यो?
हजुर।
हेर्न सक्नुहुन्छ, एकदम रमाइलो छ। यहाँबाट यता चाहिँ रक गार्डन भन्ने ठाउँ रहेछ, त्यो जाने बाटो। यहाँ केही आफ्नो बच्चाहरूको लागि आफ्नो बच्चाको सुरक्षा आफै गर्नुहोस् भनेर लेख्नुभएको रहेछ। यता चाहिँ रक गार्डन जाने ठाउँ रहेछ। कृपया फुल नटिपिने नल भनेर छ। बहिनीहरू कहाँबाट हो?
हामी इलामको यतै माथिदेखि नै हो।
इलामदेखि नै हो।
हजुर, रमाइलो भइरहेछ भाइ।
कतिको रमाइलो भइरहेछ यहाँ देख्न सक्नुहुनेछ। यहाँ स्थानीयहरू पनि घुम्न आउनुभएको छ। तपाईँहरूले भिडियोमा देख्न चाहनुहुन्छ। म धेरैभन्दा धेरै कभरेज गर्ने कोसिस गर्नेछु। त्यहाँबाट हेर्न सक्नुहुन्छ फ्यामिलीहरू पनि बच्चाको साथ घुम्न आउनुभएको छ।
भाइहरू चाहिँ यहाँ काम गर्ने हो? हो, कति घन्टा काम हुन्छ तिमीहरूको? 8 घन्टा। हेर्नु यहाँ यो हामीलाई घुम्ने रमाइलो ठाउँ बनाउने भाइहरू चाहिँ यिनीहरू हुन्।
8 घन्टा बसी बसी हुन्छ हजुर, हामी नै हो।
उहाँहरूको दिन रातको मेहनतले हामी टाढा टाढाबाट आएर परिवारसँग घुम्न पाएका छौँ। कतिको रमाइलो भइरहेछ यहाँ?
स्वर्ग छ, स्वर्ग।
स्वर्ग छ, फेसिलिटीहरू सबै छ होइन? देख्न सक्नुहुन्छ 8 घन्टा ड्युटी गरिरहेछन्। चेप्टी पार्कले स्थानीयलाई पनि रोजगार दिएको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। भर्खरका युवा भाइहरू काम गर्दैछन् होइन? सायद यो बहिनीहरू यहाँ काम गर्नेहरू होलान् र एकदम मेहनत गरिरहेछन्। उहाँहरूको कारणले यो चेप्टी यति रमाइलो भएको छ, घुम्न लायक भएको छ। बहिनी, तिमीहरू यहाँ काम गर्ने हो?
हो।
ए, कति घन्टा ड्युटी छ?
हाम्रो बिहान 7 बजेदेखि 11 बजे खाना खाने, अनि फेरि 1 बजेदेखि 5 बजीसम्म।
भनेपछि 8 घन्टा होइन? हेर्न सक्नुहुन्छ यहाँको स्थानीयलाई पनि यो चेप्टीले रोजगार दिएको छ। तपाईँहरूले उहाँहरूको कुरा सुनिहाल्नुभयो होला। दिउँसो हल्का रेस्ट अनि बिहान बेलुका काम रहेछ। यदि तपाईँ के अरे घुम्दा घुम्दै थकित हुनुभयो भने यहाँ पानी खाने यो उसको भित्रै नै खानेकुराहरूको पनि यो व्यवस्था रहेछ, हेर्न सक्नुहुन्छ। खाजाको लागि व्यवस्था रहेछ यहाँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यताको अन्तिम घुम्दै आएपछि यहाँदेखि चाहिँ लास्ट अन्तिम रहेछ। यहाँ बसेर यहाँदेखि हेर्न सक्नुहुन्छ चेप्टी है त। तपाईँहरू यदि चेप्टी आउनुभएको थिएन भने मैले सुरुदेखि स्टार्टिङदेखि अन्तिम बिन्दुसम्म खिचिदिएको छु। यहाँ चाहिँ माई दर्शन भनेको छ, कन्काई माई देख्न सक्नुहुन्छ है त। यो रहेछ अन्तिम। ल साथीहरू, यो चाहिँ चेप्टीको अन्तिम बिन्दु रहेको छ। यसको नाम चाहिँ नेप्टी रहेछ है त। यहाँबाट गएपछि तपाईँहरूले उता माई खोला देख्न सक्नुहुनेछ, कन्काई माई। यो र अन्तिम बिन्दु रहेको छ। तपाईँहरूलाई पक्कै पनि यो भिडियो राम्रो लाग्यो होला, तपाईँले इन्जोय गर्नुभयो होला। यदि तपाईँ चेप्टी घुम्नुभएको छैन भने तपाईँलाई मैले चेप्टीको सम्पूर्ण भिडियोहरू हालेको छु यो मेरो युट्युब च्यानलमा, पक्कै पनि तपाईँहरूले इन्जोय गर्नुभयो होला। र यदि तपाईँले टाइम पाउनुभयो, फुर्सद पाउनुभयो या तपाईँलाई एकान्तमा गएर रमाउन चाहनुहुन्छ या बस्न चाहनुहुन्छ र समय पास गर्न चाहनुहुन्छ या फ्यामिलीसँग घुम्न चाहनुहुन्छ, पुरा थकानहरू मेटाउन चाहनुहुन्छ भने यो चेप्टी तपाईँहरूको लागि बेस्ट लोकेसन हुनसक्छ। र तपाईँहरूले यदि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आगामी दिनमा म अरू अरू अन्य नेपालको विभिन्न ठाउँको जहाँ घुम्न लायक ठाउँहरू छ या विभिन्न स्थानको भिडियोहरू लिएर आउनेछु। त्यसको बावजुद अन्य जानकारीमूलक भिडियोहरू पनि मेरो युट्युब च्यानलमा पाउन सक्नुहुन्छ। र यतिन्जेल तपाईँले मेरो युट्युब च्यानललाई माया गरेर भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि नबिर्सिनु होला, चेप्टी, इलामको चेप्टी दानाबारी एकदम बेस्ट लोकेसन छ। मैले मिनिमम 5 घन्टा यहाँ टाइम बिताएको छु र एकदम रमाइलो लाग्यो। वरिपरि हरियाली छ, ग्रिन छ होइन। धन्यवाद। Thank you so much. Thank you for watching my video.
ल साथीहरू, अब चाहिँ म फर्किँदैछु र फर्किँदा केही भिडियोहरू तपाईँहरूको साथमा छोडेर जाँदैछु। ल इन्जोय गर्नुहोला, मेरो युट्युब च्यानललाई माया गर्नुहोला र समय मिलेमा तपाईँहरू यो इलामको चेप्टीमा घुम्न आउनुहोला। धन्यवाद। Thank you so much for watching my video.